नेपालको झन्डा, नेपालको नक्सा, आफ्नो आमा, भगवानको तस्बिर यस्ता खाललाई चाहिँ बिचमा चक्कु लाएर चिर्नु यी गलत कार्य हुन्। यिनीहरू भनेको दुरात्मा हुन्। जहाँ खाना पाइन्छ त्यसको गुणगान गाइन्छ। यी पक्कै पनि अहिले सर्च गर्दै जानु भनेदेखि उनकै अगाडि पछाडि हिँड्नेवाला व्यक्तित्वहरू नै हुन् यिनीहरू। यहाँ त रावणको पनि प्रशंसा गर्नेवाला व्यक्तित्वहरू पनि छन्। रावणले सीतालाई हरण गरेको प्रसङ्गलाई पनि राम्रो गरे भनेर यहाँ प्रशंसा गर्ने छन्। गौमाताको हत्या हुँदा पनि जायज भन्ने खालका व्यक्तित्वहरू यो समाजमा रहेका छन्।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 69औं जन्मदिनका अवसरमा आफ्नो जन्मघर तेह्रथुमको आठाईमा देशको नक्सा अङ्कित केक काट्नुभयो। जब उहाँले त्यो केक काटेको तस्बिर सार्वजनिक भयो, त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको व्यापक आलोचना भयो। तर त्यो आलोचनालाई नरुचाउने र नसहनेहरूले त्यसको प्रतिवाद पनि गरिरहेका छन् सामाजिक सञ्जालमा। वास्तवमा देशको नक्सा अङ्कित केक नै काट्नु यो कस्तो राष्ट्रवादी चरित्र हो? यति बेला यो प्रश्न प्रधानमन्त्रीका प्रति तेर्सिएको छ र यसलाई विभिन्न क्षेत्रका व्यक्तिहरूले कुन रूपमा लिइरहेका छन् भनेर हामी निरन्तर फलोअपमा छौँ र विभिन्न क्षेत्रका व्यक्तिहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यही क्रममा यति बेला हामी कुराकानी गर्दैछौँ हिन्दू जागरण नेपालका अध्यक्ष समेत रहनुभएका पण्डित रामकृष्ण उपाध्यायसँग। स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो जन्मदिनका अवसरमा काट्नु भएको केकको तस्बिर त हेर्नुभयो होला होइन?
हजुर, अवश्य अवश्य हेरियो।
कस्तो लाग्यो?
यो गलत कुरा हो, पुरै गलत काम गरिएको हो। देशको प्रधानमन्त्री जस्तो व्यक्तित्वले गलत संस्कारको सुरुवात र गलत कार्यको प्रमोट गर्नु एकदम नराम्रो कुकृत्य नै हो। सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ नेपालको केकै बनाएर उनलाई त्यो काटेरै देखासेखीमा गर्नै मन लागेको भए पनि अरू कुनै आकृति प्रकृति फुलहरूका भए फलहरूको भयो, त्यो आकृति प्रकृतिका बनाएर पनि ल उहाँको चित्त बुझाइको लागि ठिकै छ भनेर मान्न सकिन्थ्यो होला। तर यहाँ त नेपालकै नक्सा, जबकि नेपालको नक्सा काहीँ बाटोमा खसेको रहेछ भने पनि त्यसलाई कुल्चिनु, नाग्नु, थुक्नु, च्यात्नु, अपमान गर्नु हुँदैन भन्ने हामीले शिक्षा पाएर आएका हामी नेपालीले अब नेपालकै दुई तिहाई बहुमतले जितेर सरकार बनाएका प्रधान नेतृत्वले नै यो तरिकाको गतिविधिलाई गर्नु भनेको अत्यन्त लज्जास्पद र निन्दनीय कार्य नै हो।
प्रधानमन्त्रीको आलोचना व्यापक भयो, सामाजिक सञ्जाल आलोचनाले नै भरिएको छ धेरै चाहिँ, तर समर्थनमा पनि छन् केही आवाजहरू, केही लेखाइहरू होइन, ताकि यहाँले पनि हेरिरहनु भयो होला, यहाँ पनि सामाजिक सञ्जालमा एकदमै अपडेटेड हुनुहुन्छ।
हजुर हजुर
जसले यो प्रधानमन्त्रीको यो कामको बचाउ गर्दै ती विभिन्न देशका जो तस्बिरहरू विभिन्न देशका प्रधानमन्त्री या राष्ट्रपतिले पनि काटेको केक होइन, आफ्नो देशको त्यो नक्सा प्रयोग गरेर भनेर जो देखाइरहेछन् नि, त्यसका प्रति के भन्नुहुन्छ?
हजुर, यी भ्रष्ट हुने यिनीहरूको कुरै नगरौँ। यिनीहरू भनेको दुरात्मा हुन्। जहाँ खाना पाइन्छ त्यसको गुणगान गाइन्छ। यी पक्कै पनि अहिले सर्च गर्दै जानु भनेदेखि उनकै अगाडि पछाडि हिँड्नेवाला व्यक्तित्वहरू नै हुन् यिनीहरू। त्यस कारणले गर्दा यिनीहरूले के गरे, यिनीहरूले विरोध, यहाँ त रावणको पनि प्रशंसा गर्नेवाला व्यक्तित्वहरू पनि छन्। रावणले सीतालाई हरण गरेको प्रसङ्गलाई पनि राम्रो गरे भनेर यहाँ प्रशंसा गर्ने छन्। गौमाताको हत्या हुँदा पनि जायज भन्ने खालका व्यक्तित्वहरू यो समाजमा रहेका छन्। त्यस्तै नराम्रो कुरालाई पनि यदि भ्रष्टाचार गर्नु छ भनेदेखि अनैतिक भ्रष्टाचार गर्नुभन्दा नीतिगत भ्रष्टाचार गर्नुपर्दछ भन्ने खालका व्यक्तित्वहरू जुन समाजमा हुर्किरहेका छन्, ती व्यक्तिहरूले त यस्ता गलत कार्य जुन सज्जनहरूले यो कार्य गलत हो भनेर जुन कार्यलाई भनिसकेका छन्, त्यो कार्य चाहिँ गलत होइन सही हो भनेर त भन्ने खालका भइहाले। यिनीहरूलाई त जहाँ खाना पाइन्छ। अब जस्तो कुकुरलाई यदि रोटी कसैले फ्यालिदिन्छ भनेदेखि त्यो चोरले फ्यालोस् सज्जनले फ्यालोस् त्योसँग मतलबै भएन। यस्ता प्रवृत्ति भएका व्यक्तित्वहरूले अरू देशले के गरे भने नेपालको माटोलाई छोएर हेर्दाखेरि के गर्न जायज छ भनेर आफ्नो छातीमा हात राखेर यदि सम्झिनु भने उनीहरूको अन्तरात्माले उनीहरूलाई नै गाली गर्दछ नि। तर यदि मानवीयता र भित्री भावना भएदेखि नेपालको झन्डा, नेपालको नक्सा, आफ्नो आमा, भगवानको तस्बिर यस्ता खाललाई चाहिँ बिचमा चक्कु लाएर चिर्नु यी गलत कार्य हुन्। यस्ता कार्यको गलतको विरोध नै हुन्छ। भोलि यसरी केक नेपालको नक्सा जुन छ त्यो नक्सालाई टुक्र्याउँदाखेरि हुन्छ भनेर भन्नेवाला व्यक्तिले पशुपतिनाथजीको मन्दिर शिवलिङ्गलाई पनि बिचबाट टुक्र्याउँदा हुन्छ, त्यो आखिर ढुङ्गै त हो नि भन्न के भएर? त्यो हुनाले यस्ता व्यक्तित्वहरूको विरोध गर्नुको कुनै औचित्य छैन। र हामीले जुन कुरा उहाँहरूलाई निवेदन गर्न खोजिरहेका छौँ, यस्ता जुन गल्ती भयो, गल्ती हुन सक्छ, प्रधानमन्त्रीज्यू पनि एउटा मानव हो, उहाँका सल्लाहकार त्यस्तै रहेछन्। भनौँ न त्यहाँ अरू त छोडिदिनुहोस् न, सभामुख रहिसकेका व्यक्तित्व ताली पड्काएर नेपालको नक्सामा चक्कु हान्न लगाउँदा ताली पड्काएर बसेका छन् भने चाहिँ कस्तो नेतृत्व पाएछ क्या यो देशले? उप सभामुख, एउटा सभामुखको त्यो ताल, अर्को सभामुखको अर्को ताल, अनि अब नयाँ सभामुखको फेरि अर्को के ताल देखिने, त्यो भन्न सकिँदैन। त्यो एउटा गलत कार्यलाई गलत नै भन्नुपर्छ, चाहे पचोस् या चाहे नपचोस्।
अब हुन त यो जुन केक काट्ने प्रचलन नै यो पश्चिमा प्रचलन हो भनेर भनिन्छ होइन, तर केक काट्ने त्यो चलन पछिल्लो समयमा त्यसको बढोत्तरी हुँदै गएको छ।
हजुर
त्यसैको विरोध भन्दा पनि प्रधानमन्त्रीले जुन केक होइन देश काट्नु भयो त्यसको चाहिँ विरोध हो कि पुरै यो केक संस्कृतिको विरोध हो त?
हजुर, पहिला त उहाँहरू धर्मनिरपेक्ष राज्यको नेता भएको कारणले गर्दा उहाँहरूले कुनै धर्मलाई पनि प्रमोट नगर्ने भनेर अथवा सबै धर्मलाई समान देखिने भनेर पनि उहाँहरूले त्यो केक बनाएको हुन सक्दछ। जबकि उहाँहरूले बुझ्नु पर्दथ्यो कि हामी त्यो संस्कृतिमा हुर्केका व्यक्तित्व हौँ। उहाँको नाम जुन खड्ग प्रसाद ओली भनेर राखिएको छ, यो नेपाली नाम राखिएको, नेपाली भूमिमा जन्मिएका व्यक्तित्व हुन्। उनका अगाडि पछाडि हिँड्नेवाला व्यक्तित्व पनि यही संस्कारमा हुर्किएका व्यक्तित्व हुन्। उहाँहरूले त्यो केकको संस्कृति भनेको पश्चिमा संस्कृति हो, बाइबलीय संस्कृति हो। अब त्यो संस्कृति धर्मनिरपेक्ष भएका व्यक्तिले यो तरिकाले मनाउनु उचित नै हो। जन्मदिन किन मनाउनु भने पहिला त म भन्छु भौतिकवादीले दीर्घायुको कामना पनि किन गर्नु परेको छ, ईश्वरको विषयमा किन प्रार्थना गर्नु परेको छ, अनि विभिन्न प्रकारका शुभकामना किन? भौतिकवादीहरूको दृष्टिमा त सारा चराचर यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुत, मरेर जाँदाखेरि त केही लिएर जाने होइन, कहाँ गइन्छ देखिँदैन, जति भए पनि ऋण गरेर भए पनि घिउ खाऊ, राम्रो कुरा खाऊ, जेसुकै होस् भन्ने खालका भौतिकवादीहरूलाई यो जरुरी नै थिएन। एउटा ल ठिकै छ, तैपनि सामाजिक मूल्य मान्यतामा हुर्केको व्यक्ति जतिसुकै आफूलाई भौतिकवादी ठाने पनि आध्यात्मिक मूल्य मान्यताबाट उपर हट्न सक्दैन भन्ने कुरा उहाँले दर्शाइसक्नु भएको छ। उहाँ मात्र होइन, अरूका पनि त्यही ताल हुन्। यहाँ ठुला ठुला कम्युनिस्टका नेता भनाउँदाहरू पनि निधारमा टिको र गलाभरि माला लगाउने संस्कृति नेपाली संस्कृति हो, सनातनीय संस्कृति हो। विश्वमा कहीँ पनि यस्तो संस्कृति नै छैन। त्यो संस्कृतिमा मजाले रङ्गरेलिया उडाएर त हिँडिरहेकै छन्। तर जुन तरिकाको उहाँले केक भित्र्याउने संस्कृति, विदेशीको संस्कृतिलाई चाहिँ नेपाली समाजमा लाद्ने जुन एउटा प्रतीकात्मक सुरुवात गर्नुभएको छ, त्यो त अत्यन्त गलत नै हो त्यो। तर पनि जुनसुकै धर्मावलम्बीहरू भए पनि अहिले चाहे हामीहरूले विदेशी संस्कृतिको हामी त्यति विरोध गरिरहेका छौँ, विदेशी संस्कृतिलाई मान्नेवाला व्यक्ति चाहे त्यो इसाई होस्, चाहे मुस्लिम होस्, चाहे यहाँ हाम्रा सनातनी हिन्दूहरू हुन्, बौद्ध हुन्, उनीहरू पनि नेपाल भनेको त देश हो एउटा, त्यसको प्रतीकलाई टुक्रा गर्नु हुँदैन भनेर त उहाँहरूको पनि त समर्थन छैन, यो गलत हो भनेर विरोध गरिरहनु भएको छ। त्यो भएर दुइटै पक्षमा उहाँ गलत हुनुहुन्छ। तेस्रो पक्षको मैले कुरा गर्नु भनेदेखि कम्युनिस्ट त सर्वहारा वर्गको नेतृत्व गर्ने, आफ्नो आचार संहितामा रहने, सबैलाई समानता देख्ने, यस्ता तडक भडक गर्नु हुँदैन भनेर आफैले आचार संहितामा लेख्ने, अनि आफैले आचार संहितामा लेखेर हेलिकप्टरबाट चाहिँ यहाँबाट उहाँ केक पुर्याउन जानुपर्ने, यो अनि त्यहाँ दुनियाँ प्रकारको भोज भतेरहरू गर्नुपर्ने, यो चाहिँ कुन चाहिँ नेतृत्वको आचार संहिता आफैले अरूलाई चाहिँ लागू होस् भनेर भन्न चाहने अनि आफै पालना नगर्नु, यो त राम्रो मती पक्कै पनि भएन भन्ने हामीलाई लागेको छ।
यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि यहाँलाई के लाग्छ ताकि अब जो हाम्रो देशको मूल्य मान्यता, रीतिथिति, परम्परा, संस्कृति सबैका प्रति त्यो विभिन्न कोणबाट त्यो प्रहार भइरहेछ भनेर भन्छन्, हुँदैछ चाहिँ के अब के होला?
हजुर, यो तरिकाले यदि जानियो भनेदेखि आज धर्मकै कारणले गर्दा नेतालाई मान्नु पर्दछ भन्ने भावनाको विकास भएको छ, शासकले जनतालाई मान्नु पर्दछ भन्ने विकास भएको छ। तर जुन धर्मले एउटा मर्यादा, शासक र शास्यमा जुन मर्यादा छ, जनता र नेतृत्वमा जुन मर्यादा छ, त्यो मर्यादा चाहिँ नष्ट हुँदै जान्छ। अब हिजोसम्म प्रहरी प्रशासनको विषयमा पनि कोही पनि खास बोल्दैनथे, एउटा डर थियो। अहिले त कुनै पनि व्यक्तिहरूलाई त्यस विषयमा डर नै छैन। डर र भर नभइकन शासन नै हुँदैन।
डर र भर त हुनु नै पर्दछ, नभए त उच्छृङ्खलता आउँदछ समाजमा। केही मर्यादाले भन्नु नै डर र भर दिन्छ त्यसले। अब यो मर्यादाको मर्यादा जुन यो उल्लङ्घन हुने प्रवृत्तिहरू जुन बढाइँदैछ नि माथिबाट, समानताको नाममा, क्रान्तिकारिताको नाममा, वाक स्वतन्त्रताको नाममा जुन बढाइँदैछ, यसले गर्दा हामीले अहिले पनि घटनाक्रममा देखिसकेका छौँ। मञ्चमा गएर नेतृत्वहरूले भाषण गर्दै गर्दा कसैले जुत्ता हान्ने, कसैले ढुङ्गा हान्ने, त्यो देखिरहेका छौँ नि त। हो, अब भोलि उहाँहरूलाई आफ्नै ठाउँबाट निकाल्न सकस हुन्छ र त्यो बेलामा कुनै पनि प्रशासनले फेरि उहाँहरूलाई पनि जोगाउन सक्ने चाहिँ अवस्था रहँदैन।
यो हामीले केक संस्कृति नेपालको होइन बाहिरको हो भनेर जो भनिरहँदाखेरि एकैछिन हाम्रो संस्कृति जो हिन्दू संस्कृति या बौद्ध संस्कृति जो हाम्रा संस्कृति हाम्रा परम्पराहरू हुन्, ती परम्पराका विषयमा एकैछिन कुरा गरौँ।
हजुर
के भन्छ हाम्रो जस्तो धर्मशास्त्रहरूले होइन, ताकि यो जन्मदिन मनाउने त्यो परम्पराका विषयमा पनि अलिकति भनिदिनु न, ताकि जे भयो नराम्रो भयो ताकि यसरी अगाडि बढ्नुपर्छ भनेर।
हजुर, हाम्रो जन्मदिनमा, जन्मदिन होस् चाहे मरण दिन होस्, जुनसुकै दिनमा पनि वैदिक सिद्धान्त के भन्छ भने असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय। असत्य मार्गतिर नजाऊ, सत्मार्गमा जाऊ, अँध्यारोतिर होइन उज्यालोतिर जाऊ। त हामी हेर्दछौँ मानिसको मृत्यु घरमा भएको छ भने पनि दीप प्रज्वलन हुन्छ र मानिसको जन्म भएको छ भने पनि दीप प्रज्वलन नै हुन्छ। र जन्ममा पनि दीप प्रज्वलन, विवाहमा पनि दीप प्रज्वलन, हरेक कर्मको सुरुवातमा दीप प्रज्वलन गरेरै अग्निलाई साक्षी राखेर कार्य गर्दछौँ र अग्निको हामी आराधना गर्दछौँ। त्यसले गर्दा हाम्रो जीवनमा तेज आओस् भनेर त्यस्तै प्रकारले हामीले जन्मदिन मनाइरहँदा पनि हामीले गर्नुपर्ने वास्तवमा दियो प्रज्वलन गर्ने, मन्दिरमा गएर दियो प्रज्वलन गर्ने, घरमा अष्ट चिरञ्जीवीको पूजा गर्ने, ताकि दीर्घायुको कामना गर्ने। अब अहिले कुखुराको अन्डा हालेको केक, जुन कुखुराको मृत्युको कुनै निश्चित ठेगानै छैन, अब त्यस्तो कुन बेला उछिटिएर मर्छ ठेगान छैन, त्यस्तोको कुखुराको अन्डा हालेको केक चाहिँ खान्छन् जन्मदिनको भनेदेखि कुन बेला मर्छन् त्यो पनि ठेगान हुँदैन। त्यसै कारणले गर्दा यस्ता उच्छृङ्खलतातिरलाई ध्यान दिनुभन्दा पनि दियो प्रज्वलन गर्ने, अष्टचिरञ्जीवीको पूजा गर्ने, अनि उहाँहरूको प्रसादहरू, अनि गुरुहरू, सज्जनहरू, आमा बुवा, आफ्ना दाजुभाइ दिदीबहिनी, उहाँहरूको टिका, उहाँहरूको हातबाट टिका थापेर आशीर्वाद लिने, मन्दिरमा दर्शन गर्ने, यस्तै सामान्य प्रक्रियाहरू नै जन्मदिनको प्रक्रिया हो। हाम्रो संस्कृतिमा जन्मदिनको बेलामा बरु 24 घन्टा अखण्ड दीप प्रज्वलन गरिन्छ। बलिरहेको दियोलाई चाहिँ फुकेर त निभाउनु हुँदैन भनेर भनिन्छ भने निभाउनु त धेरै परेको कुरा भयो।
जस्तो विज्ञानसँग पनि जोडेर आएका यस्ता धार्मिक आध्यात्मिक जो तर्कहरूलाई चाहिँ अहिलेको पुस्ताले जो हो रहेछ है भनेर त्यो विश्वास गर्छ होइन, त्यस्तो खालको पुस्ता हुर्किँदैछ। तपाईँले अघि भन्नुभयो नि जुन हाम्रो जुन कल्चर हो त्यो कल्चरलाई विज्ञानसँग जोडेर केही भन्न सकिन्छ?
हरेक कुरा, हरेक आध्यात्मिक कुराहरूलाई विज्ञानसँग मात्रै तुलना गर्न चाहिँ अलि हुँदैन पनि। कतिपय माया, प्रेम, सद्भावना, भावनाका कुराहरू चाहिँ त्यसमा वैज्ञानिक तथ्य के छ भनेर भन्दा त्यहाँ तुलना गर्न सकिँदैन। क्रोध, आवेग, होइन, त्यो भोक, यी आदि चाहिँ कुनै यन्त्रले नापेर देख्न सकिने कुरो भएन। तर पनि के छ भनेदेखि यो जन्मदिनको बेलामा भावनात्मक सम्बन्ध भएको विषयवस्तु हो। हामीले अँध्यारो भावनात्मक सम्बन्ध भएकै कारणले गर्दा हाम्रो दीर्घायुको कामना, सुस्वास्थ्यको कामना, स्वाभाविक रूपले यो साइकोलोजिकल ट्रिटमेन्ट पनि हो। जस्तो अष्टचिरञ्जीवीहरूको आराधना गर्दा हामीलाई उहाँहरूको जस्तो दीर्घायु प्राप्त होस्। जो व्यक्ति दीर्घायु छ त्यसले दिएको आशीर्वाद पो दीर्घायु हुन सक्दछ त। जो दुखी छ त्यसले तिमी सुखी बनेस् भनेर भन्दा कसरी पत्याउने? त्यो हुनाले हामीले अष्टचिरञ्जीवीहरूको आशीर्वादहरू लिनु, ऋषिहरूको आशीर्वाद लिनु, अब आमा बुवा अग्रज भएको हुनाले उहाँहरूको आशीर्वाद भने हाम्रो बुद्धि सकारात्मक दिशातिर जाओस्, गुरुजनहरूको आशीर्वाद लिनु भनेको हाम्रो बुद्धि सत्मार्गतिर जाओस्, यी आदि आशीर्वादहरू भावनात्मक रूपले एकले अर्काको हित चिताउने यस्ता कार्यहरू नै यसमा देखिन्छन्। यसमा अर्को कुनै वैज्ञानिकता यसो गर्दामा चाहिँ यस्तो हुन्छ भन्ने खालको भौतिक शब्द विचारसँग त्यति रिलेटेड देखिँदैन।
जस्तो हामीले अहिले प्रधानमन्त्रीको केक प्रकरणका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। म अलिकति केही दिन अगाडिको एउटा संसदको एउटा सन्दर्भसँग यहाँलाई म जोड्न चाहेँ। त्यति बेला पनि यहाँसँग मैले कुराकानी गर्न खोजिरहेको थिएँ, यहाँ बाहिर हुनुहुन्थ्यो। जस्तो स्वस्थानी व्रतकथा, ऋषि पञ्चमी व्रतकथाका पानाहरू च्यात्नुपर्छ भनेर एकजना सांसदले संसदमा बोल्नु भएको थियो।
हजुर
हुन त त्यसका विषयमा विभिन्न खालका टिका टिप्पणीहरू आछन्, यद्यपि यहाँबाटै त्यसका प्रति यहाँको प्रति टिप्पणी सुनाउन।
हजुर, मैले सिधा भन्नुपर्दा बुद्धि नभएका व्यक्तित्वहरूले यस्ता कुराहरू बोल्ने गर्दछन्। सांसद हुने योग्य नै होइनन्। तिनले संस्कृतको विषयमा, धर्म संस्कार र संस्कृतिको विषयमा बोल्ने हैसियत पनि छैन र तिनलाई बोल्ने अधिकार किन पनि छैन भनेदेखि जब माओवादी जनयुद्धकालमा अब यदि हाम्रो हिन्दू संस्कृतिका व्यक्तिहरूलाई सामन्ती भनेर भनिरहँदा, पाना च्यात्नुपर्छ भनिरहँदाखेरि उनले चाहिँ कुन चाहिँ चर्चको चाहिँ पाना च्यात्न गइन् हैन, त्यस्तो खालको कहाँ भूमिकाहरू निर्वाह गरिन्। अनि उनको छातीमा दम भए, हुती भए, हिम्मत भए, म मिडियाबाटै उहाँलाई च्यालेन्ज अहिले पनि गर्न चाहन्छु। बाइबलमा त्यस्ता कुराहरू छन्, कुरानमा त्यस्ता कुराहरू छन् जुन कुराहरू चाहिँ समाजमा भन्न नमिल्ने खालका कुराहरू छन्, ती विषयमा पाना च्यात्नुपर्छ भनेर भन्ने हैसियत राखुन्। ल यो धर्मको कुरा छोडिदिउँ, उहाँकै मार्क्सकै कुरा गरौँ। मार्क्सले कहाँ बहुदलीय बौद्धलाई कहाँ स्वीकार गरेको छ त? मार्क्सले त बौद्धलाई स्वीकार गरेको छैन, उहाँ त माओवादी, खाँटी माओवादी व्यक्तित्वहरू। अनि उहाँले चाहिँ आफ्नै नेतृत्व जुन जसले माओवादको जन्म दियो हो, त्यस्ता व्यक्तित्वहरूले अहिलेको परिवेशमा जुनले आचरण गरिरहेछन्, बहुदलीय व्यवस्थालाई उहाँहरूलाई स्वीकार गरिरहनु भएको छ कि त ऊ वास्तवमा साँच्चै कम्युनिस्ट नै होइनन्, माओवादी नै होइनन् कि भनेदेखि वास्तवमा उनले भनेको कुरा नमान्नेवाला त्यो गलत हो भनेर यिनले भनेकी हुन्। त यदि उनी गलत हुन् भनेदेखि त पाना च्यातेर देखाउनु त आफ्नो त्यो पाना च्यातेर देखाउन, आफ्नो जुन मार्क्सले भनेका कुराहरूको पाना च्यातेर देखाउने हैसियत र हिम्मत यिनमा छ। त्यो हुनाले यिनको चाहिँ बुद्धिले काम नगरेको भनेर मैले भन्दाखेरि फरक पर्दैन। आवश्यक परे प्रत्यक्ष अगाडि बसेर डिबेट गर्न सक्ने हैसियत पनि राख्छु। र यस्तो खालका पाना च्यात्ने यी आदि कुरा भन्ने तिनलाई कुनै प्रकारको अधिकार छैन। अर्को चाहिँ दसैँ मान्ने रे तिहार मान्ने आदि आदि पनि उहाँको अभिव्यक्ति आयो। के मान्नुहुन्छ? दसैँ मान्ने र तिहार मान्ने, आमा बुवाको ले धन सम्पत्ति अलिकति दिए भने मान्ने, नभए नमान्ने, यस्ता खालका प्रकृति जस्तै दसैँ र तिहार मान्ने नमान्ने भन्ने कुराका उनले कुनै कर्मकाण्डका विषयलाई नै उनले लिन्नन् भनेदेखि त्यो दसैँ तिहार त्यो निधार रङ्गाउँदैमा दसैँ हुँदैन, निधारमा सातवटा रङको टिका लाउँदैमा तिहार हुँदैन। त्यहाँ एउटा भावना जोडिएको हुन्छ, धर्म जोडिएको हुन्छ, संस्कृति जोडिएको हुन्छ, सनातन संस्कार जोडिएको हुन्छ। त्यसलाई तिलाञ्जली दिएर जुन म मान्छु भन्नु यो गलत हो। र विशेषतः रूपमा भन्नुपर्दा स्वस्थानीको पाना च्यात्ने विषयको जुन उहाँले कुरा गर्नुभयो महिलाको विषयलाई लिएर, पहिला साहित्य पढ्नु न, साहित्यको कुन विधामा डिग्री हासिल गरेकी व्यक्तित्व हुन्? पहिला त साहित्यको के कस्तो तरिकाको हुन्छ? बच्चालाई फलानुको घरमा नजा है, ए त फलानुको घरमा जानुभन्दा त मर्नु निको भनेर भनियो भनेदेखि त्यसलाई मर भनेर प्रेरणा दिएको सम्झिने कि फलानुको घरमा नजा भनेर भन्नको लागि प्रेरणा दिएको सम्झिने? त्यो स्वस्थानीले कस्तो खालको प्रेरणा दिन्छ? विदेशीहरू आज हाम्रो धर्म संस्कृति संस्कारप्रति उनीहरू डिग्री हासिल गर्दछन् अध्ययन गरेर। यी हाम्रा चाहिँ हाम्रै कुरा पढ्नु छैन, विदेशीबाट स्टाम्प लगाएर आएको छ, जे पनि जायज। त्यसैको परिणाम हो आज तपाईँहरूले यत्रो दुःख गर्दा गर्दै पनि भ्रष्टाचार त्यो मौलाएकै छ, समाजमा अशान्ति मचिएको छ। तपाईँहरूलाई मान्यता दिनुपर्छ भन्ने भावना जनताले हराउँदै गएको, किनभने धर्म त्याग दिनुभयो, तपाईँहरूलाई मान्नुपर्ने धर्म किन जरुरी नै छैन। त्यस कारणले गर्दा यो जे बोलिन् उनले तैपनि गलत हो मैले बोलेँ भनेर स्वीकार गरेर क्षमा माग्नु पर्नेमा अझै उहाँले पैठाचोरी खेल्ने जस्तो स्थिति देखाइरहनु भएको हुनाले समयले अवश्यमेव दण्ड दिन्छ, पर्खिनु पर्दछ, यति मात्रै भन्न चाहन्छु।
जस्तो उहाँले त्यो कुन सन्दर्भमा भन्नुभयो भनेदेखि उहाँले योभन्दा अगाडि पनि विभिन्न खालका यस्तै खालका अलिक विवादास्पद अभिव्यक्तिहरू सार्वजनिक गरिरहनु भयो। जस्तो महिलाहरूलाई चाहिँ त्यो रजस्वला भएका बखतमा जुन खालको छोई छिटो जे गरिन्छ त्यसले गर्दाखेरि चाहिँ महिलाहरूलाई दोस्रो दर्जाको नागरिक का रूपमा जो व्यवहार गरियो, त्यहाँ ऋषि पञ्चमी व्रत कथामा जो विभिन्न खालका शब्दहरू जे जे छन् महिलाहरूलाई अपमान गर्ने खालका भनेर जे भन्नुभयो नि, यसका प्रति के भन्न चाहनुहुन्छ?
महिला रजस्वला भएको बेलामा बार्नुपर्छ भन्दाखेरि बार्दाखेरि समस्या चाहिँ के आयो त? त्यसमा हिंताबोधको कुरा कसरी हुन्छ भने त्यसमा हिंताको बोधको त त्यो मानसिक हिंताबोध हो। महिला रजस्वला भएको बेलामा नबार्ने भएका देशहरूले नै आज HIV AIDS जस्ता उपहार दिएका होइनन् र हाम्रो देशबाट कुन चाहिँ रोग नयाँ यस्तो विदेशमा फैलिएको छ लु मलाई भनिदिनुहोस् त, एउटै उदाहरण छ। किनकि हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्पराले यो तरिकाले जोगाइदिएको छ। यहाँ त रोगी मान्छे आयो भने पनि यहाँ ठिक हुनुहुन्छ, यो देशमा रोगी मान्छे आयो भने पनि ठिक हुन्छ। यो देशमा आएर भनेदेखि अरूबाट जुन धर्म संस्कार नमान्ने, हाम्रो सनातनी मर्यादालाई नमान्ने, यो आचार पद्धतिलाई नमान्ने व्यक्तिहरूको संसारमा त कतिवटा नयाँ नयाँ रोग दैनिकै पैदा भइरहेका छन् त। त्यो हुनाले महिनावारी भएको बेलामा रजस्वला भएको अवस्थामा चाहिँ नारीलाई एउटा सुरक्षा दिनुपर्ने दायित्व हो। नारीले नारीको पीडा अवश्यमै बुझ्नु पर्दछ। त्यो बेलामा अब हामी त नारी होइनौँ, त्यो हुनाले कति पीडा हुन्छ रजस्वला भएको बेलामा त्यो त उहाँहरूलाई नै अनुभूत हुने कुरा हो। त्यो पीडा भएको बेलामा चाहिँ सकेसम्म उहाँलाई चाहिँ नछोइदिँदाखेरि त कामै लाउनु परेन, कामै नलाएपछि त धेरै टेन्सनै बोक्नु पर्दैन, केही मानसिकता हुनसक्छ। त्यो खाले रिसर्च गर्ने चाहिँ कुनै निकाय तपाईँको राजनैतिक के अरे राजनैतिक अवस्थाले अथवा सरकारले गरेको छ? छैन नि त। तपाईँ अनुसन्धान नै नगर्ने, अनुसन्धान गर्ने निकाय नै खडा नगर्ने, अनि त्यसपछि चाहिँ तपाईँले भनेको कुरा चाहिँ सबैलाई लागू हुनुपर्दछ र जायज कसरी मान्न सकिन्छ? तपाईँलाई अलिकति सङ्कोच हुनुपर्ने हो, किनकि तपाईँले छाउपडी मानिरहेका व्यक्तिहरूको तपाईँ गोठ भत्काउन जानुभयो, तपाईँमा दया हुन्थ्यो, तपाईँ नेतृत्व हुनुहुन्थ्यो र तपाईँ बुद्धिमान र ज्ञानी हुनुहुन्थ्यो भने त्यो गोठ चाहिँ हरेक टोल टोलमा चाहिँ एउटा भवन बनाउन सक्नुहुन्न थियो। 70 करोडको भ्रष्टाचार गरेका व्यक्तिहरू, अख्तियारमा कति उजुरी परेका व्यक्तित्वहरू, भुँडी दुखेको बेला हङकङमा गएर करोडौँ रुपियाँ सिद्ध्याएका लगानीहरू, आज बिमारी भएको बेलामा विदेशमा गएर अर्बौँ रुपियाँ सिद्ध्याउने व्यक्तित्वहरू यहाँ जुन नेपालमा छन्, के ती पैसा र ती बजेट मध्येमा त्यो छाउपडी संस्कारलाई जसले मानिरहेका छन् उनीहरूको समस्या गोठमा बस्ने समस्या होइन। गोठमा बस्ने त बिचरा बाध्यता हो उनीहरूको। गोठको ठाउँमा एउटा धर्मशाला जस्तै भवन बनाइदिएर ल ल जो जो पनि महिनावारी भएका छन् उहाँहरू चाहिँ यो ठाउँमा सुरक्षित रूपले बस्नु भनेर सुरक्षा गार्डहरू राखिदिएर एउटा भवन बनाउन सक्ने हैसियत राखिँदैन। अहिले भत्काइदिएर के लाग्छ तपाईँलाई? उनीहरूले भत्काएर चुप लाएर माने तम शरण भनेर हात जोडेर बसिरहेका छन्, उनीहरूले फेरि दोबारा बनाए कि बनाएन नि त? हो, यो कुराले तपाईँलाई हेक्का राख्नु पर्दछ कि जनताको भावना जित्ने हो, तानाशाह तन्त्र चाहिँ हुँदैन के यो संसारमा। यो कुरा चाहिँ यहाँहरूले बुझ्नु आवश्यक छ।
हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा प्रधानमन्त्री केपी शर्मा ओली, जसले धेरैले भनेअनुसार केकको नाममा देश काट्नुभयो भनेर भनेका छन्, यो सङ्गीन आरोप लगाएका छन् होइन, जो अनि यशोदा सुवेदी गुरुङ जसले स्वस्थानी व्रतकथा, ऋषि पञ्चमी व्रतकथाका पानाहरू च्यात्नुपर्छ भनेर भन्नुभयो, उहाँहरू दुईजनालाई हिन्दू जागरण नेपालको अध्यक्षका नाताले, पूर्वीय दर्शनहरूको जो ज्ञाताका नाताले के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर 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 हजुर। यहाँहरू दुवैजना मात्रै नभएर जति पनि अहिले भौतिकवादी सिद्धान्तमा आफूलाई ठुलो नेता भनेर सम्झिनुहुन्छ, याद गर्नुहोला यहाँहरूले समाजमा अध्यात्म र भौतिक दुइटैलेको ब्यालेन्सको नाम नै जीवन हो। अध्यात्मलाई तिरस्कार गरेर भौतिकतालाई मात्रै अँगाल्दा पनि त्यो जिन्दगीमा कुनै चेतनता नै हुँदैन, चेतनहीन व्यक्ति मूढ हुन्छ। र भौतिकतालाई तिरस्कार गरेर अध्यात्मलाई मात्र लिँदा पनि संसारको विकास हुन सक्दैन, मानवीय भावनाहरूको विकास हुन सक्दैन। अध्यात्म पनि आवश्यक पर्दछ, भौतिक पनि आवश्यक पर्दछ। त्यो समाज यो तरिकाको व्यवस्थित भएको कारणले गर्दा तपाईँले कुनै एउटा निश्चित सिद्धान्त निश्चित समयमा प्रकट भएका हुन्छन्, सदा सर्वदाको लागि लागू हुँदैन। समय अनुसारले ती सिद्धान्तहरू मानवहरूले खडा गरिएका सिद्धान्तहरू परिमार्जन हुँदै गइरहेका कारणले गर्दा हजुरहरूले एउटा जनसाधारणदेखि लिएर उच्च स्तरका व्यक्तिहरूसँग हेर्दा पनि यो दुईटा जुन भूमिका उहाँहरूले गर्नुभयो, अरूहरूले पनि त्यस्ता उच्छृङ्खल व्यक्तित्वहरू, उच्छृङ्खल वक्तृत्व के अरे कुराहरूलाई बाहिर ल्याइरहनु भएको छ। त्यस्ता कुराहरू उहाँहरूले नल्याएर अलिकति धर्मको भावना भएका व्यक्तिहरूलाई अलि छेउछाउमा राखेर सरसल्लाह गर्नुहोस्। त्यसो भयो भनेदेखि सबैले सम्मान गर्नेछन्। धर्मलाई नै, धर्म माने रेस्पोन्सिबिलिटी हो, दायित्व हो, कर्तव्य हो, त्यसलाई विमुख गरेर तपाईँ देशमा क्रान्ति र शान्ति ल्याउन खोज्नुहुन्छ भने यो तपाईँको लागि विडम्बना हो। अनुभव गरिसक्नु भएको छ, 2 वर्षमा जनता तौबा तौबा भइसकेका छन्, अरू 3 वर्षमा के चमत्कार हुने हो यहाँहरू स्वयं तपाईँहरूलाई अनुभव गर्न सक्नुहुन्छ। र हिजो मात्रै संसदमा एकजना नेतृत्वले प्रश्न प्रधानमन्त्रीजीलाई उठाउनु भएको थियो, हाम्रा प्रचण्डजी देशभरिको भ्रमण गर्दाखेरि जनता अशान्त छन्, सुखी छैनन्, दुखी छन् भनेका छन्। अब यत्रो दुःख गरेर ल्याएको क्रान्तिले सुख प्रदान गर्न नसकेको किन हो त? अब होला यहाँहरूले भन्नु होला 2-4 वर्ष पछाडि होला, यही हुने बिरुवाको चिल्लोपात पहिले नै देखिन्छ हजुर, त्यो उनीहरूलाई धेरै व्याख्या गरिरहनु पर्दैन। धर्मलाई तिलाञ्जली नदिनुहोस्। धर्म आर्यघाटमा जन्मेदेखि आर्यघाटसम्ममा काम लाग्छ। धर्मलाई तिरस्कार गर्यो भनेदेखि नेपाल जस्तो नेपालको प्रतीक केक आफ्नै अगाडि काट्नु हुँदैन भन्ने विवेक पनि गुमाउँदो रहेछ भन्ने सन्देश यहाँहरूलाई अवश्य भएको हुनुपर्दछ भन्ने हामीलाई लागेको छ।
हस्, यहाँलाई यो कुराकानीका लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ हिन्दू जागरण नेपालका अध्यक्ष पण्डित रामकृष्ण उपाध्यायसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।